स्वागत छ सबैजनालाई आजको अडियो बुक सेसनमा। आजको अडियो बुक सेसनमा हामी मोर्गन हाउसेलद्वारा लिखित the psychology of money पुस्तकको अडियो बुक लिएर आएका छौँ, जुन पुस्तक चाहिँ हाम्रो पैसासँग सम्बन्धित छ, जसमा मानव व्यवहार र मनोविज्ञानलाई गहिराईमा विश्लेषण गरिएको छ। यो पुस्तकले हाम्रो वित्तीय सफलता केवल गणितीय गणना वा प्राविधिक ज्ञानमा मात्र निर्भर नगरी हाम्रो सोच, भावना र व्यवहारमा निर्भर हुने तर्क प्रस्तुत गर्दछ। हामी आज यसलाई 19वटा पाठहरू मार्फत यसको मुख्य उद्देश्यहरू जान्नेछौँ, जसले हामीलाई पैसासँगको हाम्रो सम्बन्धलाई पुनर्विचार गर्न र राम्रो वित्तीय निर्णय लिन प्रेरित गर्ने गर्दछ। यो पुस्तक विशेष गरी नेपाली पाठकहरूको लागि निकै नै उपयोगी छ, किनकि यो विश्वव्यापी सिद्धान्तहरूलाई सरल र व्यावहारिक तरिकाले प्रस्तुत गरेको छ, जुन हाम्रो दैनिक जीवन र सांस्कृतिक सन्दर्भमा पनि लागू गर्न सकिन्छ। पैसा मनोवैज्ञानिक हो। पैसासँग सम्बन्धित निर्णयहरू प्राय तर्कसँग एवं गणनाभन्दा भावना जस्तै लोभ, डर, ईर्ष्या र उत्साहद्वारा निर्देशित हुन्छ। यी भावनाहरूलाई बुझ्न र नियन्त्रण गर्न सकियो भने मात्र हामीले हाम्रो वित्तीय निर्णयहरू लिन सक्छौँ। उदाहरणको लागि नेपालमा धेरैले स्टक बजारमा आफ्नो साथीको लैलैमा लागेर छिटो पैसा कमाए भन्ने कुरा सुन्छन्, तर त्यो बजारको जोखिमलाई उनीहरूले बुझ्दैनन्। यो भनेको फोमो हो, जुन हराउने डर हो। यो कारणले हुन्छ कि जुन मनोवैज्ञानिक कमजोरी हो। यसबाट हामीले सिक्नुपर्ने पाठ भनेको आफ्नो भावनालाई नियन्त्रण गर्नु र तथ्यमा आधारित निर्णय लिनु हो। त्यसै गरी चक्रवृद्धि ब्याजको शक्ति भनेको कम्पाउन्डिङको शक्ति। सम्पत्ति निर्माणमा चक्रवृद्धि ब्याजको जादुले एकदमै ठुलो भूमिका खेल्ने गर्दछ। थोरै तर निरन्तर बचत र लगानीले लामो समयमा ठुलो परिमाण दिन सक्छ। हाउसेलले वारेन बफेटको उदाहरण दिन्छन्, जसले आफ्नो मूलधन 50 वर्षभन्दा बढी समयसम्म चक्रवृद्धि ब्याजको उपयोग गरेर बनाएका थिए। अहिले उनको सम्पत्ति करिब करिब 144 बिलियन डलर छ। उनले वारेन बफेटले आफ्नो सम्पत्ति 51 बिलियन चाहिँ आफू 50 वर्ष काटेपछि मात्रै बनाएका थिए। यो भनेको कम्पाउन्डिङ हो, जसमा उदाहरणको लागि हामी लिन सक्छौँ, यदि तपाईँले 20 वर्षको उमेरमा मासिक 50,000 5,000 रुपियाँ बचत गर्न थाल्नुभयो भने 6% वार्षिक ब्याजमा लगानी गर्नुभयो भने 60 वर्षको उमेरमा त्यो लाखौँ रुपियाँ बन्न सक्छ। पाठ सानो रकमबाट सुरु गर्नुहोस्, तर निरन्तर र धैर्यपूर्वक लगानी गर्नुहोस्। 3 नम्बरमा धन र सम्पत्तिको फरक रहेको छ। धनी हुनु भनेको बाहिरी देखावटबाट महँगा गाडी, घर, कपडा हो, तर सम्पत्ति भनेको तपाईँको ब्याङ्कमा रहेको बचत, लगानी र आर्थिक स्वतन्त्रता हो। सम्पत्ति भनेको समयको नियन्त्रण हो। तपाईँले आफ्नो जीवन आफैको शर्तमा बाँच्ने एउटा स्वतन्त्रता हो। उदाहरणको लागि नेपालमा धेरै मानिसहरू ऋण लिएर महँगो फोन वा गाडी किन्ने गर्दछन्, तर उनीहरूको बचत शून्य हुन्छ। यस्ता मानिसहरू धनी देखिन्छन् तर सम्पत्तिवान हुँदैनन्। अर्कोतर्फ एक सामान्य पसले जुन चाहिँ मितव्ययी जीवन भनेको मध्य खालको जीवनशैली बिताएर लाखौँको बचत गर्छ। पाठ देखावटमा भन्दा बचत र लगानीमा ध्यान दिनुहोस्। त्यसै गरी भाग्य र जोखिमको भूमिका रहेको छ। वित्तीय सफलतामा भाग्यले ठुलो भूमिका खेल्ने गर्दछ र कसैलाई पनि जोखिमबाट पूर्ण सुरक्षा हुँदैन। सफलताको श्रेय केवल आफ्नो कौशललाई दिनु गलत हो, किनकि यसमा भाग्यले पनि साथ दिएको हुन्छ। उदाहरणको लागि बिल गेट्सले स्कुलमा कम्प्युटरको पहुँच पाए, जुन त्यो समयमा दुर्लभ थियो। यो भाग्यले उनी सफलतामा एउटा ठुलो भूमिका खेल्यो। नेपालमा पनि कसैले राम्रो अवसर पाएर विदेशमा काम पाउन सक्छ, जुन भाग्यको कुरा हो। अब भौगोलिक बनावट पनि त्यही नै हो। काठमाडौँ जन्मेको बच्चा र कर्णाली सुदूरपश्चिमतिर जन्मेको बच्चाले समान अवसर पाउँदैन। त्यो अवसरले गर्दा उसको सफलतामा पनि असर पारेको हुन्छ। पाठ भाग्यको भूमिलाई स्वीकार गर्नुहोस् र जोखिमबाट बच्न सधैँ तयार रहनुहोस्। प्राप्तको महत्त्व, कहिले प्राप्त भयो भन्ने जान्नुले तपाईँलाई लोभबाट जोगाउँछ। धेरै पैसाको पछाडि दौडिँदा मानिसहरू आफ्नो सम्पत्ति र खुसी पनि गुमाएका हुन्छन्। नेपालमा कतिपय व्यापारीहरूले अनावश्यक जोखिम लिएर व्यापार विस्तार गर्न खोज्छन् र उनीहरू ऋणमा डुब्छन्, किनकि उनीहरूलाई प्राप्त के हो भन्ने कुरा थाहा हुँदैन। अब यसबाट हामीले सिक्नुपर्ने पाठ भनेको आफ्नो आवश्यकता र खुसीको परिभाषा आफूभित्रै सीमित राख्ने र त्यो के हो भन्ने कुरा आफूले नै जान्ने। त्यसै गरी टेल रिस्क र सुरक्षाको मार्जिन रहेको छ। दुर्लभ तर विनाशकारी घटनाहरू टेल रिस्कले तपाईँको सम्पत्ति नष्ट गर्न सक्छ र आपतकालीन बचत, विविधीकरण र कम जोखिमयुक्त लगानीले सुरक्षाको मार्जिन प्रदान गर्ने गर्दछ। उदाहरणको लागि 2072को भूकम्पले धेरै व्यवसाय ध्वस्त बनायो, जसले आपतकालीन कोष राखेका थिए उनीहरूले चाँडै नै रिकभर गरे। पाठ: सधैँ अप्रत्याशित घटनाहरूको लागि तपाईँहरू तयार हुनुपर्छ। त्यसै गरी बुद्धिमत्ता भन्दा व्यवहार रहेको छ। वित्तीय सफलताका लागि जटिल रणनीति वा उच्च बुद्धिमत्ताको आवश्यकता पर्दैन, तर नियमित बचत, ऋणबाट बच्ने र धैर्यता जस्ता साधारण व्यवहारले ठुलो परिमाण दिन्छ। उदाहरणको लागि एक साधारण किसानले हरेक वर्ष थोरै रकम बचत गरेर रिटायरमेन्टको लागि पर्याप्त सम्पत्ति बनाउन सक्छ, जबकि चतुर लगानीकर्ताले जोखिम लिएर त्यो गुमाउन पनि सक्छन्। पाठ: साधारण र निरन्तर व्यवहारमा ध्यान दिनुपर्दछ हामीले। त्यसै गरी समयको क्षितिज भनेको छ। लामो समयको सोचले राम्रो परिमाण दिन्छ। बजारको छोटो अवधिको उतार चढावलाई व्यवस्था गर्नुहोस्, दशकौँसम्मको योजना बनाउनुहोस्। उदाहरणको लागि नेपालमा धेरैले स्टक बजारको दैनिक उतार चढावलाई तनावको रूपमा लिने गर्दछन्, तर यो लामो समयका लागि भने फाइदाजनक हुन्छ। पाठ: तपाईँले नियन्त्रण गर्न सक्ने कुराहरू जस्तै बचत दरमा ध्यान दिनुहोस् र बजारको भविष्यवाणीमा ध्यान नदिनुहोस्, किनकि त्यो कुरा तपाईँको हातमा हुँदैन। पाठ 9मा रहेको छ पैसा र स्वतन्त्रता। पैसाको अन्तिम लक्ष्य भनेको तपाईँको समयको नियन्त्रण हो। आर्थिक स्वतन्त्रताले तपाईँलाई आफ्नो जीवन आफ्नै तरिकाले बाँच्ने अवसर दिन्छ। उदाहरणको लागि नेपालमा एक मध्यम शिक्षकले प्राप्त बचत गरेर चाँडै रिटायर भएर आफ्नो रुचिको काम गर्न सक्छ, जबकि धेरै कमाउने तर खर्चिलो डाक्टर भने ऋणमा फस्न सक्छ। पाठ: पैसालाई समय र स्वतन्त्रताको साधनको रूपमा हामीले प्रयोग गर्नुपर्दछ। आज अब हामी पाठ 10मा आएका छौँ। प्रत्येकको पैसाको कथा फरक हुने गर्दछ। प्रत्येक व्यक्तिको पैसासँगको सम्बन्ध उसको पृष्ठभूमि, अनुभव र दृष्टिकोणले बनेको हुन्छ। कसैका लागि मूर्खतापूर्ण लाग्ने निर्णय अर्काका लागि तर्क साबित हुन सक्छ। उदाहरणको लागि नेपालमा कसैले सुनमा लगानी गर्न रुचाउँछ त कसैले जग्गामा। दुवैको निर्णय उसको अनुभव र विश्वासको आधारमा हुन्छ। अब पाठमा हामीले सिक्नु परेको कुरा भनेको अरूको वित्तीय निर्णयलाई सम्मान गर्नुहोस्, किनकि सबैको कथा फरक फरक हुन्छ। पाठ 11मा नकारात्मकताको आकर्षण रहेको छ। नकारात्मक वित्तीय कथाहरू जस्तै अर्थतन्त्र ध्वस्त हुँदैछ ले धेरैको ध्यान खिच्छ, तर यी प्राय भ्रामक हुन्छन्। प्रगति लामो समयमा चक्रवृद्धि हुन्छ र सानो सानो बाधा भए पनि त्यसलाई छिचोलेर अगाडि बढ्ने गर्छ। नेपालमा हरेक वर्ष आर्थिक सङ्कटको कुरा हुन्छ, तर पनि नेपालको आर्थिक वृद्धि दर र कुल राष्ट्रिय उत्पादनमा भने निरन्तर वृद्धि भइरहेको हुन्छ। अब हामीले यसबाट सिक्नुपर्ने पाठ भनेको नकारात्मक समाचारलाई व्यवस्था गर्नु अनि त्यसै गरी प्रगतिमा विश्वास गर्नु हो। अनि लक्ष्य बिनाको बचत, बचत गर्नेलाई विशिष्ट लक्ष्यको आवश्यकता पर्दैन। बचतले तपाईँलाई भविष्यका अवसरहरू र अप्रत्याशित परिस्थितिहरूका लागि तयार राख्छ। उदाहरणको लागि नेपालमा धेरैले घर बनाउँछन् मात्र बचत गर्छन्, तर सामान्य बचतले नयाँ व्यवसाय वा आपतकालीनको लागि धेरै सहयोग गर्छ। पाठ: हरेक महिना थोरै भए पनि बचत गर्ने बानी बसाल्नुहोस्, कारण भए या नभए पनि। सामाजिक तुलनाबाट बच्ने, अरूसँग तुलना गर्नाले तपाईँको वित्तीय निर्णयहरू बिगार्न सक्छ। आफ्नो आवश्यकता र लक्ष्यमा ध्यान दिने गर्नुहोस्, न कि अरूको जीवनशैलीमा। उदाहरणको लागि नेपालमा छिमेकीले नयाँ गाडी किनेको देखेर धेरैले ऋण लिएर गाडी किन्छन्, जुन अनावश्यक हुन्छ। पाठ: आफ्नो वित्तीय योजना अरूसँग तुलना नगर्नुहोस्। त्यसै गरी वित्तीय लिचपन रहेको छ। आर्थिक लिचपन जस्तै कम खर्च, बचत।